यशैयाको पुस्तकमा यसरी लेखेको छ, उठ, प्रकाशमान हौ, किनकि तँमाथि ज्योति उदाएको छ। म तँलाई तौर छोड्ने छैन, म तिमीलाई अर्को सल्लाहकार पठाउने छु। लुका 24:49 मा भन्नुभएको छ, येशू ख्रीष्ट स्वयं आफ्नो मुखद्वारा भन्नुभएको छ, माथिबाटको शक्ति प्राप्त नगरिन्जेल तिमीहरू यही सहरमा बसिरह। जब पवित्र आत्मा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ, यरूशलेममा, सामरीमा, पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछ। प्रभु येशूको 11 जना चेलाहरूले सारा संसारलाई हल्लाउनु भयो। आज संसारभरि लाखौं करोडौं क्रिस्चियन छ, सबै हल्लिराखेको छ। उहाँको स्वरले त्यस बेला पृथ्वी काम्यो। अब त उहाँले यसो भनेर प्रतिज्ञा गर्नुभएको छ, अझ एकपल्ट पृथ्वी मात्र होइन तर स्वर्गलाई समेत म हल्लाउने छु। हिब्रू 12:26 ले भन्दछ, त्यस बेला पृथ्वी काम्यो, स्वर्ग र पृथ्वी बितेर जानेछ, मेरो वचन बिति जाने छैन। मत्ती 24:35 मा लेखेको छ। हाग्गैको पुस्तकमा लेखेको छ, अबको थोरै समयपछि पृथ्वी, आकाश, जमिन सारा हल्लाउने छ परमेश्वरले भन्नुभएको छ। हालेलुया, हालेलुया, हालेलुया। प्रिय मित्रहरू, जसले परमेश्वरमा मुक्तिको निश्चयता गर्दछ त्यो व्यक्ति चाहिँ परमेश्वरको शरण स्थानमा बास गर्दछ अनि परमेश्वरसँग रहनेछ। त्यो व्यक्तिलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। त्यसकारण पवित्र बाइबलले भन्दछ, उठ, प्रकाशमान हो, तेरो प्रकाश आएको छ।